Lockdown express.
र यति बेला हामी लाग्छौँ दैलेखतर्फ। दैलेखमा पनि सङ्क्रमितको सङ्ख्या बढिरहेको छ। हिजो भर्खरै मात्र थप 18 जना सङ्क्रमितहरू त्यहाँ थपिएको स्थिति थियो भने उनीहरूको अवस्था के कस्तो छ र पछिल्लो समय परीक्षणको दायरा केही बढ्न सकेको छ कि छैन, यस विषयमा जानकारी लिन्छौँ। दैलेखबाट टिभी जर्नलिस्ट एमराज कटुवाल हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। एमराज, दैलेखको पछिल्लो अवस्था के छ? यति बेला दैलेख ठ्याक्कै कुन अवस्थामा छ?
दैलेख यतिखेर अलिकता भयावह अवस्थामा नै छ।
हजुर,
पछिल्लोचोटि दैलेखमा सङ्क्रमितको सङ्ख्या बढेसँगै अलिकता भयावह स्थिति भएको छ। जनताहरू यहाँको स्थानीयहरू अलिकता त्रसित भएको छन्। हिजो मात्रै दैलेखमा थप 24 जना नयाँ सङ्क्रमित भएसँगै सङ्क्रमितको सङ्ख्या 72 जना पुगेको छ।
24 जना। हजुर,
यसले गर्दा अझ भयावहको स्थिति दैलेखमा देखिन्छ।
अब ती 72 जनाहरू अहिले जो सङ्क्रमितहरू हुनुहुन्छ उहाँहरू कहाँ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, उहाँहरूको उपचार कसरी भइरहेको छ, उपचारमा केही त्यस्तो किसिमको कठिनाई देखिएको छ?
उपचारमा जिल्ला स्वास्थ्य कार्यालय दैलेखमा 3 दिन अगाडि मात्रै एकजना क्वारेन्टाइनबाट भागेको व्यक्ति जो सुगरको बिरामी हुनुहुन्थ्यो, उहाँ आएर म एक वर्ष अगाडि इन्डियाबाट आएको भनेर उपचार गर्नुभयो र शङ्का लागेर उहाँको उपचार गर्दा उहाँको आरडिटी टेस्ट गर्दा पोजिटिभ भएको थियो र एक हप्ताको लागि त्यहाँ संयन्त्रले जिल्ला स्वास्थ्य कार्यालयलाई सिल गरेको छ, जिल्ला स्वास्थ्य कार्यालयको इमर्जेन्सी वार्डलाई सिल गरेको छ भने अर्को भवनलाई प्रयोग गरेर यतिखेर इमर्जेन्सी सेवा दिइरहेको छ र ती सङ्क्रमितहरूलाई अहिले जिल्लाको सरस्वती माविमा रहेको आइसोलेसन वार्डमा राखेर उपचार भइरहेको छ र अन्य स्थानमा भएका आइसोलेसन वार्डमा राखेर उनीहरूको उपचार भइरहेको छ भने उनीहरूको अवस्था अहिले सामान्य नै रहेको जिल्ला स्वास्थ्य कार्यालयले जानकारी दिएको छ।
हजुर हजुर
त्यसै गरी हिजो मात्रै दैलेखको भैरवी गाउँपालिकामा 485 जनाको आरडिटी टेस्ट गरिएको थियो, जसमध्ये 4 जना पोजिटिभ देखिएका थिए र उनीहरूलाई स्थानीय गोठमा राखिएको थियो भने हिजो नै लगेर स्थानीय गाउँसभाको हलमा व्यवस्थापन गरिएको भनेर त्यहाँको वडा अध्यक्ष 3 नम्बरको वडा अध्यक्ष देवी भण्डारीले जानकारी दिनुभएको छ।
हजुर
र सोही क्वारेन्टाइनमा रहेको स्थानीय जुन 4 जना पोजिटिभ आरडिटी पोजिटिभ देखिए उनीहरू बसेको क्वारेन्टाइन देउती आधारभूत विद्यालयमा हिजो खाना लगायत अन्य व्यवस्थापन नभएको भनेर हिजो मात्रै क्वारेन्टाइनबाट बाहिर निक्लिएर टाढीमाडी बजारभरि नारा जुलुस गर्दै उनीहरू गाउँपालिकाको भवनसम्म पुगेको अवस्था थियो र दुल्लुबाट थप प्रहरी बल आएपछि सम्झाइ बुझाइ गरेर उनीहरूलाई पुनः अहिले उनीहरू बसेको क्वारेन्टाइनमा लगिएको छ भने अहिले अवस्था सामान्य रहेको र उनीहरूले बिहान चिया नास्तापछि खाना खाइरहेको भन्ने त्यहाँको वडा नम्बर 3 को वडा अध्यक्ष देवी भण्डारीले जानकारी दिनुभएको छ भने समग्रमा भन्नुपर्दा कर्णाली प्रदेशमै पहिलो पटक सङ्क्रमित भेटिएको जिल्ला पनि दैलेख र त्यसमा पनि कर्णाली प्रदेशमै पहिलो कोरोना भाइरसबाट मृत्यु हुने व्यक्ति पनि दैलेख र अहिले पछिल्लोचोटि आएर कर्णाली प्रदेशमै दैलेख नै अब सबैभन्दा बढी सङ्क्रमित हुने सङ्ख्या देखिएकोले अलिकता त्रासको वातावरण अलि धेरै नै छ।
हजुर
अर्कोतिर क्वारेन्टाइनहरू पनि धेरै अव्यवस्थित, हुलका हुल भारतबाट आउने अव्यवस्थित रूपमा आउने र उनीहरूलाई सिधै लगेर स्कुलमा पठाउने स्थानीयको जिम्मा दिएकोले अलिकति अव्यवस्थित पनि भयो र उनीहरूलाई भेटघाट गर्ने क्रम बढी नै भयो र सुरक्षाको दृष्टिकोणले सुरक्षाकर्मीको सङ्ख्या कम भएकोले कुनै कुनै क्वारेन्टाइनहरूमा सुरक्षाकर्मी नै नभएको अवस्था छ भने कुनै कुनैमा एकजनाले मात्रै ड्युटी दिनुपर्ने अवस्था छ।
हजुर।
सबै स्थानीय स्वयंसेवक र स्थानीय नै त्यहाँका मान्छेहरू राखिएकोले उहाँहरू सम्पर्क नजिक हुने उनीहरूले अब त्यहाँ भित्रको पैसा बाहिर आउने, बाहिरबाट सामान किनेर लगेर भित्र दिने
क्वारेन्टिनमा सुरक्षाकर्मीहरू कम हुनुको कारण चाहिँ के? त्यहाँ स्थानीय प्रशासनमा जनशक्ति अभावका कारणले हो कि अथवा कस्तो किसिमले व्यवस्थापन गरिएको छ? सुरक्षाकर्मीहरूको अभाव भएका हिसाबले हो जनशक्ति?
हो। यसरी हेर्दाखेरि जस्तो भैरवी गाउँपालिकामा पुरै गाउँपालिकामा 6 जना मात्रै सुरक्षाकर्मी हुनुहुन्छ भन्ने त्यहाँको वडा अध्यक्षले जानकारी दिनुभएको छ भने 14-15वटा स्कुलमा त्यहाँ क्वारेन्टाइन बनाइएको छ।
हजुर
यसले गर्दाखेरि सुरक्षाकर्मीको सङ्ख्या नपुग हुने देखिएको छ।
हजुर
भएभरिका विद्यालयहरू सबैमा क्वारेन्टाइन बनाएको स्थिति छ र सुरक्षाकर्मी को पनि अभाव देखिन्छ भने प्रशासनले पनि सुरक्षालाई कन्ट्रोल गर्न नसकेको हो कि भन्ने देखिन्छ यसरी हेर्दाखेरि। र अर्कोतिर क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको पैसा बाहिर आउनु र उनीहरूलाई भेटघाट गर्नु, उनीहरूको मोबाइल चार्ज गर्न बाहिर ल्याउनु र यो सङ्क्रमितको सङ्ख्या कर्णालीमा दिनदिनै बढिरहेको स्थितिले अलि धेरै नै त्रास देखिएको छ दैलेखमा।
अब विशेष गरेर क्वारेन्टिनमा बसेका व्यक्तिहरूले नै जुलुस निकाले अलिकति विरोध गरिरहेका छन् भन्ने किसिमको समाचारहरू पनि आइरहेको थियो। यसबारे जानकारी गराउनुहोस् न, क्वारेन्टिनमा बसेका मानिसहरू यस किसिमको विरोधमा किन निस्किए, कारण के थियो?
हिजो मात्रै चारजना आरडिटी टेस्टबाट पोजिटिभ देखिएकालाई जुन कोर्टमा राखिएको थियो, सोही विद्यालयमा क्वारेन्टाइनमा बसेकाहरू नै हुन् जुलुस निकालेर बाहिर आउने।
हजुर,
उनीहरूले खानापिन, खानेपानी, स्वास्थ्य, शौचालय लगायतको राम्रो व्यवस्थापन नभएको अनि मापदण्ड अनुसार उनीहरूलाई क्वारेन्टाइनमा नराखिएको भनेर उनीहरू क्वारेन्टाइनबाट बाहिर निक्लेर जुलुस गरिरहेका भन्ने जानकारी आएको छ।
ती व्यक्तिहरू नै हुन्। हजुर, अब ती जुलुस गरिरहेका व्यक्तिहरूलाई स्थानीय प्रशासन, स्थानीय सरकारले केही त्यस्तो किसिमको अब व्यवस्थित हुन्छ है भन्ने किसिमको आश्वासन दिएर पुनः उहाँहरू क्वारेन्टिनमा फर्किनु भएको हो कि अथवा उहाँहरूलाई जबरजस्ती पुनः क्वारेन्टिनमा राखिएको हो?
हो, यतिखेर मलाई त्यहाँको वडा अध्यक्षले जानकारी दिए अनुसार, 3 नम्बरको वडा अध्यक्ष देवी भण्डारीले जानकारी दिए अनुसार दुल्लुबाट थप प्रहरी बल गएपछि त्यहाँ प्रहरीले सम्झाइ बुझाइ गरेर उहाँहरूलाई हिजो नै क्वारेन्टाइनमा फिर्ता गरेको र अवस्था सामान्य रहेको, यसपछि उहाँहरूको व्यवस्थापनमा थप व्यवस्थापनको जिम्मेवारी लिने, व्यवस्थापन राम्रो बनाउने भन्ने दोहोरो सम्झौता भएपछि उहाँहरू क्वारेन्टाइनमा फर्किएको भन्ने जानकारी आएको छ।
हजुर। अब एमराज, जस्तो हिजो भर्खरै मात्र 24 जना जो सङ्क्रमितहरू थपिए, यी सङ्क्रमितहरू पहिलेकै सङ्क्रमितहरूको कन्ट्र्याक्ट ट्रेसिङबाट पत्ता लागेका सङ्क्रमित हुन् कि अथवा क्वारेन्टिनमा बसेका सङ्क्रमित जो उनीहरूमा चाहिँ परीक्षण गर्दा सङ्क्रमित भेटिएको हो कि अथवा नयाँ सङ्क्रमितहरू थपिएका हुन्?
नयाँ सङ्क्रमितहरू छन् जति पनि भारतबाट आएर क्वारेन्टाइनमा राखिएकाहरू छन्, तिनीहरूको PCR जाँचकै क्रममा आएको हो र यहाँ अब हजुर क्वारेन्टाइन भारतबाट आएकाहरूबाट नै हो
क्वारेन्टिनबाट। हजुर। अब यति बेला लकडाउनका कारण देशभरका नागरिकहरूमा एक किसिमको वितृष्णा पनि पछिल्लो समय पैदा भइरहेको स्थिति छ।
देखिएको।
लकडाउनको समयावधि बढिरहँदा अब त्यहाँ चाहिँ विशेष गरेर दैलेखका नागरिकहरू यति बेला के भनिरहेका छन्, जो खाना लाउनका लागि समस्या परिरहेका व्यक्तिहरू छन्, ती व्यक्तिहरूको यति बेला आवाज कस्तो छ? तपाईँले रिपोर्टिङ गरिरहँदा, ती व्यक्तिसम्म पुगिरहँदा उहाँहरूको समस्या, उहाँहरूले के भनिरहेका छन्, उहाँहरूको आवाज कस्तो छ यति बेला?
यसरी हेर्दा सुरुमा यहाँका स्थानीय तहहरूले राहत वितरणको नाममा जो भारतबाट पनि आउनु भएको थिएन, लकडाउन भएको एक हप्ताभित्रै राहत वितरण गर्ने जुन यो सिस्टम नै भयो, त्यतिखेर राहत वितरण गर्नुभयो भने कीटनाशक औषधिहरू पनि छर्ने काम भयो बजारभरि।
हजुर।
तर अहिले पछिल्लोचोटि आएर लगभग 2 महिना भइसक्दा पनि दोस्रो चरणको राहत वितरण नगरिनु, अर्कोतिर यो लकडाउनको समयावधि बढाइरहनुले पनि एकदम यो खाद्यान्न सङ्कटको अवस्थामा पुगेको भन्ने स्थानीय यहाँका मजदुरहरूले जानकारी दिएका छन्।
हजुर।
एकातिर लकडाउनले गर्दाखेरि उहाँहरूले काम गर्न पनि पाउनु भएको छैन, घरबाट बाहिर निक्लिन पाउनु भएको छैन, निक्ले पनि उहाँहरूले काम गर्ने वातावरण छैन। अब जिल्लामा यतिखेर काम गर्नलाई निर्माण कामहरू ठप्प भएका छन् भने अन्य कामहरू पनि उहाँहरूले पाउने जस्तो गाडी लोड अनलोड गर्ने कामहरू पनि बन्द भएका छन्।
हजुर।
यसले गर्दाखेरि उहाँहरूको स्थिति जो दैनिक गुजारा ज्यालादारी गरेर गुजारा गर्नुहुन्छ, उहाँहरूको स्थिति कठिन अवस्थामा पुगेको छ भने अर्कोतिर ग्रामीण भेगमा हुने जनताहरू पनि यो लकडाउनबाट आजित भइसक्नु भएको छ। अब यसरी हेर्दाखेरि लकडाउनको औचित्य नभएको जस्तो देखिन्छ।
हजुर।
ग्रामीण भेगमा उहाँहरू काम गर्नलाई आफ्नो बारीमा जानै पर्ने हुन्छ।
अब एमराज, जस्तो अब यो अवस्थामा विशेष गरेर मानिसहरूलाई लकडाउनले एकातिर पिरोलिरहेको स्थिति छ, मानिसहरू काममा जान सक्ने स्थिति छैन। एकातिर स्थानीय सरकारले पनि पहिलो चरणको राहत वितरण त गर्यो, त्यस पछाडि स्थानीय सरकार पनि अहिले अन्य कुरामै रुमलिरहेको स्थिति छ। स्थानीय सरकारका प्रायोरिटीहरू अहिले विशेष गरेर भारतबाट आउने नागरिकहरूलाई कसरी व्यवस्थापन गर्ने भन्नेमै केन्द्रित भइरहँदा जो गरिखाने वर्ग हुन्, समस्या परेका वर्गहरूको गुजारा चाहिँ कसरी भइरहेछ त?
उहाँहरूको गुजारा कसरी भन्ने अहिले भन्न सकिएको छैन। बाहिर निक्लिने अवस्था पनि छैन भने उहाँहरूले आफ्नो घरमा भएको पनि सिद्धिसकेको अवस्था छ। उहाँहरू आफ्नो छिमेकीहरूबाट साबटी गरेर गुजारा चलाइरहेको भन्ने छ भने कतिपयले हामीसँग अब बेलुकालाई खाना पनि छैन भनेर खोज्नलाई खाना खोज्नलाई जाने भन्ने पनि बताइरहनु भएको छ भने यसरी हेर्दाखेरि उहाँहरूको स्थिति एकदम कठिन देखिन्छ भने तत्कालै यो स्थानीय सरकारले राहत वितरणको दोस्रो चरणको प्रक्रियालाई अगाडि बढाउनु पर्ने देखिन्छ।
हुन्छ, जानकारीका लागि धन्यवाद हेमराज। तपाईँसँग पछिल्लो अपडेटका लागि फेरि पनि हामी जानकारी लिनेछौँ, जोडिनेछौँ। यो जानकारीका लागि धन्यवाद। यति बेला दर्शकवृन्द दैलेखबाट जोडिनु भएको थियो टिभी जर्नलिस्ट यमराज कटवाल, कर्णाली प्रदेश अन्तर्गत दैलेख जिल्लामा अहिले पछिल्लो समय सबैभन्दा बढी सङ्क्रमितहरू फेला परेको स्थिति छ र कर्णाली प्रदेश आफै पनि स्वास्थ्य संरचनाका हिसाबले पछाडि परेको प्रदेश, स्वास्थ्यको सहज पहुँचमा त्यहाँका नागरिकहरू सहजै रूपमा पुग्न सक्दैनन्। यो अवस्थामा पछिल्लो समय सङ्क्रमण बढिरहँदा अझ बढी जोखिम कर्णाली प्रदेशमा परेको छ भने कर्णाली प्रदेशकै सबैभन्दा बढी सङ्क्रमित देखिएको जिल्ला दैलेख र दैलेखमा अहिलेसम्म 72 जना सङ्क्रमितहरू फेला परिसकेका छन् र यो अवस्थामा त्यहाँको पछिल्लो अवस्था के छ यसबारे जानकारी लियौँ। क्वारेन्टिनमा बसेका मानिसहरू नारा जुलुस निकालिरहेका छन्, विरोध गरिरहेका छन्, उनीहरूको उचित व्यवस्थापन भएन भन्ने किसिमको मागहरू यति बेला आइरहँदा स्थानीय सरकारले के कस्तो किसिमको गतिविधि गरिरहेको छ त भन्ने विषयमा जानकारी लियौँ।
Lockdown express